अहिले हामी खार्ताम्चाबाट फर्किने क्रममा छौँ। अनि साँच्चै यो ठाउँहरू चाहिँ एउटा भौतिक दृष्टिकोणले हेर्नु पर्दाखेरि साह्रै विकट ठाउँ छ, तर पनि यो ठाउँमा परमप्रभु परमेश्वरको मण्डलीहरू भएको देख्दाखेरि चाहिँ साह्रै उत्साहित छु। अनि यो ठाउँहरूमा परमेश्वरको सुसमाचारहरूको अत्यन्त आवश्यकहरू छ। खोटाङ एउटा जिल्लाको नामले प्रचलित छ नेपालमा, तर खोटाङको यस्तो एउटा विकट ठाउँहरूमा पनि परमेश्वरले मलाई आउने मौका दिनुभयो। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले सोचेको थिइनँ म यो ठाउँमा आएर जीवित परमेश्वरको सेवा गर्छु भनेर, तर आज परमेश्वरले मलाई यो ठाउँमा उहाँको सेवकाई गर्ने मौका दिनुभएको निम्ति म प्रभुलाई मेरो हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु। साथै मलाई यो ठाउँमा यसरी सेवकाईको निम्ति ढोका खोलिदिनु हुने लेटाङ इमानुएल चर्चका हाम्रो बहिनी युमा साम्पाङ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई म साह्रै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँहरूमा पनि उहाँको राज्यको विस्तार चाहिँ भएको रहेछ। परमप्रभु परमेश्वरलाई स्तुति भएको होस्। अनि यो भिडियो जतिजनाले हेर्नुहुँदैछ, एउटा मेरो प्रार्थनाको अनुरोध पनि राख्न चाहन्छु कि नेपालको हरेक कुना पहाड कन्दराहरूमा परमेश्वरको मण्डलीको विस्तारहरू चाहिँ बृहत रूपमा हुन सकेको होस् भनेर प्रार्थना निरन्तर गरिदिनु निम्ति मेरो अनुरोध पनि छ। सबैजनालाई जय मसीह। अहिले हामी खार्ताम्चाबाट फर्किने क्रममा छौँ। हाम्रो भाइहरूले हाम्रो लगेजहरूलाई यसरी टनाटन नाम्लो लाएर पुर्याउन हामीलाई कहाँसम्म जाँदैछौँ अरे?
पाथेका।
पाथेकासम्म जाँदैछौँ। यो बाटो त एकदम भिरालो छ। हामी यो माथि डाँडा कटेर आएको, एकदमै हामी इन्जोय गरेका छौँ एक हप्तासम्म यो पाथेकामा, ए खार्ताम्चामा।
मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको।